गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 14 रातामाटा आफैमा एउटा लोक संस्कृतिको भण्डारण भएको क्षेत्र। यहाँका गाउँघर पाखा पखेरा चारैतिर तिनै सिजन अनुसारका भजन, रोपाइँ जात्रा, सोरठी, झ्याउरे, सुनिमाया लगायत लोक संस्कृतिहरू गुन्जिरहन्छन्, गुन्जिरहेका छन्। हो, आज हामी यिनै संस्कृतिलाई जोगाइराख्न र युवा पुस्तामाझ पुर्याउन हरदम लागिरहनुभएका लोकभजन समूहका संयोजक तथा त्रिभुवन माध्यमिक विद्यालयका शिक्षक युवराज आचार्य र कक्षा 5 देखि कक्षा 8 सम्म आउँदा सिक्दै र गाउँदै आउनुभएका कक्षा 8का विद्यार्थीहरूको गीत, नृत्य र संवादसँग छौँ।
धन्यवाद।
नानीहरूको परिचय देऊ त।
मेरो नाम गरिमा बेली हो। म गेसकरको घरमा बस्छु। मेरो परिवारमा बाबा, आमा, भाइ र म छु।
नमस्कार, मेरो नाम इसारा साई हो। म तल्लो गाउँमा बस्छु। मेरो घरमा मम्मी, बाबा, हजुरबुवा, भाइ, म छौँ।
नमस्कार, मेरो नाम खुसी पुन। म चाहिँ रातामाटा वडा नम्बर 14 गुल्मीमा रहेको नयाँ गाउँमा बस्छु। मेरो घर परिवारमा आमा, बुवा, भाइ बहिनी हुनुहुन्छ।
नमस्कार, म प्रतिभा राणा। म गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाको गाउँटोल भन्ने टोलमा बस्छु र मेरो परिवारमा म, मम्मी र हजुरआमा, हजुरबुवा।
अनि यति सानैमा यति मिठो एउटा भजन गीत चाहिँ मैले सुनेँ होइन, त्यो गीत गाउनको लागि चाहिँ कसले सिकाउनु भयो, प्रेरणा कसले दिनुभयो अनि कसरी गाउन सिक्यो त्यति मिठो गीत?
युवराज सरले।
युवराज सरले।
कति क्लासबाट सिकाउनु थाल्नुभयो? अहिले तत्काल हो कि पहिलाबाट सिकाउनुहुन्थ्यो? अनि
पहिलेदेखि सिकाउनु हुन्थ्यो।
ए कति क्लासबाट सिकाउनु भएको?
5, 5, 6।
अहिले त तिमीहरू त क्लास 8मा गएको छौ, कक्षा 5बाटै सिक्दै आयो। अनि घर परिवारले के भन्नुहुन्छ यो भजन गाउँदै गर्दा? ठिक छ, स्याबास भन्नुभएको छ।
हजुर।
अनि यदि कसैले बोलायो भने यही भजन गाउनको लागि जान्छौ त? एउटा के छ क्लास 8 मात्रै अरू क्लासले पनि गाउँछ यस्तो मिठो गीतहरू
अहिले
तिमीहरू छौ? ए अनि यस्तै कुनै समूहमा यस्तै नाच्नको लागि गाउनको लागि कहाँ कहाँ यस्तो भजन समूहमा गीत गाउनु कहीँ पनि गएको छैनौ? ठिक छ, यहाँको हाम्रो छुट्टै भजन समूह भएर पनि होला होइन? अब ओके, अब एउटा विद्यार्थी पढ्दै राख्दा र यो भजन गीत गाउँदै गर्दा कस्तो के पायो भजन गीतप्रति र पढाइप्रति केही फरक, केही नौलो केही पायो त्यस्तो के छ? ढुक्कसँग गाउँछौ नि? के छ अब यही भजन यो गीतलाई माथि पनि प्लस सेभर जान्छौ कि अब क्लास 8मै मात्रै गाउँछौ होला, त्यसपछि गाउँदैनौ, त्यस्तो के भन्छौ?
प्रयास गर्ने।
क्लास 8मा तिमीहरू चारजना भन्दा अरू कसैले पनि गाउनुहुन्न?
गाउँछ।
ठिक छ, ठिक छ, ठिक छ। अब यस्तै कुनै कार्यक्रम भयो भने होइन तिमीहरूको प्रतिभा फेरि पनि देख्न पाइन्छ है। हस्, thank you. Yuvraj sir, तपाईँको एउटा प्रेरणाले गर्दाखेरि नानीहरू चाहिँ एउटा मिठो गीत, एउटा भजन, त्यही पनि चाहिँ अलिकति नानीहरूबाट चाहिँ एउटा जगेर्ना भएको चाहिँ मैले पाएँ। खासमा नानीहरूलाई सिकाउनुको तात्पर्य के पाउनुहुन्छ?
यो कस्तो भने सर, अब हाम्रो गाउँठाउँमा परम्परागत रूपमा धेरै राम्रा भजन कीर्तनहरू, निर्गुणहरू गाउँदै गरेका भगवानका गीतहरू, भजन कीर्तनहरू हुन्थे। अहिले सबै यो रेकर्डिङमा गएको र खास गरी मौलिकलाई धेरै पछाडि पार्दै गएको अवस्था रहेको हुँदा हाम्रा यी भाइ बहिनीहरूलाई पनि केही यस्ता मौलिक आफै गीत गाएर आफै नाच्ने एउटा परिपाटी पनि बसाल्न पर्छ कि भजन कीर्तन सोरठीहरू झ्याउरीहरूलाई पनि सिकाउँदै जानुपर्छ कि भन्ने उद्देश्यले र मेरो आफ्नो पनि एउटा हाम्रो रेसुङ्गा भन्नेमा आफ्नो कला संस्कृतिलाई जगेर्ना कसरी गर्न सकिन्छ भन्ने पाठ रहेको हुँदा त्यसै अन्तर्गतमा रहेर मैले नानी बाबुहरूलाई यसो सिकाउने प्रयास गरेको छु।
हजुर, तपाईँ त बाहिर पनि जानुहुन्छ समूह लिएर, नानी बाबुहरूलाई सिकाउँदै गर्दा समूहसँग जाँदै गर्दाको के चाहिँ के फरक पाउनुभयो त्यस्तो?
अलिकति बुझिनँ सर।
यस्तो तपाईँको भजन टिम पनि छ एउटा, त्यो टिमलाई बाहिर लग्दै गर्दा र नानी बाबुलाई सिकाउँदै गर्दाको फरक चाहिँ भिन्नता केही पाउनुभयो त्यसमा?
छ। नानी बाबुलाई पनि हाम्रो कक्षा 8 त मैले लगेको छैन, हाम्रो अरू कक्षाका भाइ बहिनीहरूलाई पनि लगेको छु, बाहिर सिकाउनु लगेको छु।
हजुर सर,
सिगारेर शिवजी, पार्वती अनि गणेश यस्तै बनाएर सिगारेर नानी बाबुलाई नाच्नको लागि कुमारीहरू बनाएर लाने गरेको छु मैले, लैजान्छु, लगेको पनि छु।
हजुर सर, हजुर सर, हजुर हजुर
धेरै ठाउँ हामी भजन कीर्तन गर्दै जाँदाखेरि अब प्रथम द्वितीय स्थान हासिल गरेका छौँ हामी। गुल्मीमा प्रथम बनाउन सफल भइयौँ।
हजुर सर,
राम्रो छ, नानी बाबुको पनि चाहना छ भजन कीर्तनमा।
हजुर हजुर हजुर। अनि एउटा लोक संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्नुभयो, अनि भजन सँगसँगै अरू अघि पनि भन्नुभयो, सोरठीहरू पनि भन्नुभएको छ होइन, अरू झ्याउरी पनि भन्नुभयो, तिनीहरूलाई चाहिँ कतिको समय दिनुभएको छ?
मैले चाहिँ यसलाई चाहिँ हाम्रो ग्रुपले हाम्रो भाइहरू छन् परशुराम कुँवरहरू लगायतको टिम छ एउटा सोरठीको, उहाँहरूको पनि ऊर्जा दिने गरेको छु र सँगसँगै हामी हिँडौँ भनेर हामीले गत वर्षदेखि यो मालिका भन्ने ठाउँमा हाम्रो सोरठी पनि तिनीहरूले गाउनुपर्छ।
हजुर सर, हजुर हजुर सर।
हामीले चाहिँ भजन कीर्तन गरेर अलिकति रमाइलो गरौँ भनेर सोरठीलाई पनि हामीले जगेर्ना गर्ने प्रयास गरेका छौँ, हामीले सँगसँगै लगेका छौँ। अनि हाम्रो यो सालेजो भन्ने जुन चाहिँ गाउँघरमा चल्ने परम्परागत चल्दै आएको अनि सुनीमायाहरू हल्का फुल्का अलिअलि छ, हामी पनि अलिअलि गाउने गुनगुनाउने गर्छौँ, केही मात्रामा छ।
हजुर हजुर सर। हजुर सर। भनेपछि लोक संस्कृति जगेर्नाको लागि तपाईँलाई सहयोग साथ समूह टिमहरूले कतिको दिनुभएको छ के छ?
दिनुभएको छ। सुरु सुरुमा हामीलाई गाह्रो भयो सर, लोक संस्कृति हाम्रा बाबुबाजेहरूले गर्दै आएको बिचमा चाहिँ हराउँदै गयो।
हजुर सर।
अनि हामीले चाहिँ फेरि जगेर्ना गर्न सुरु गर्दाखेरि सुरुवातमा हामीलाई गाह्रो भयो सर। जब ओडाले चाहिँ हामीलाई थोरै सहयोग गर्यो, केही केही मात्रामा सहयोग गर्यो।
हजुर सर।
अनि त्यसले सामान किन्दै जाँदा हामी काठमाडौँ भैरहवा बुटवल गइसकेपछि हामीलाई 2-3 लाख रुपियाँ हामीलाई चाहिँ आय आर्जन भयो।
हजुर सर। हजुर सर।
त्यसबाट हामीले बाजावादनका साधनहरू, अहिले चाहिँ 2-3 लाखका वाद्यवादन साधनहरू, सिँगारका साधनहरू ल्याएका छौँ। र अहिले पछिल्लो हकमा त हामीलाई बाहिर विदेशमा आउने दाजुभाइहरू जति पनि मन छुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले भजन कीर्तनलाई भनेर कसैले मादल, कसैले खैँजडी, कसैले विभिन्न साधनहरू सहयोग गर्नुभएको छ।
हाम्रो टिम चाहिँ कतिजनाको छ सर?
हाम्रो टिम अब नानी बाबुलाई सिँगारेर अब सबै शिव पार्वती गणेश अनि कृष्ण राधा बनाएर लाने हो भने हाम्रो 12-13 जनाको टिम हुन्छ।
हजुर सर।
अनि भजन मात्रै सुन्ने हो, भजन मात्रै गाउने हो भने हामी 8-9 जनाको टिम
अनि वाद्य वादन सामग्री चाहिँ पर्याप्त नै छ कि के छ?
अहिलेलाई छन् सर।